स्वतन्त्र पार्टीको सभापतिप्रति भएको अन्यायलाई उहाँहरूले मतबाट जवाफ।
सत्ता पक्षको प्रतिपक्षको भूमिकाप्रति मान्छेको के राय छ भन्ने आकलन गर्ने एउटा आँखी झ्याल चाहिँ उपनिर्वाचन हुन्छ।
चुनावी प्रचारको माहौल हेर्दा प्रतिस्पर्धात्मक अवस्था जस्तो देखिन्छ, एकातिर दल एकातिर स्वतन्त्र उम्मेद्वारहरूको परिणाम चाहिँ कस्तो आउँछ जस्तो आकलन गर्न सकिन्छ?
अब कसैले पनि भरपर्दो विकल्प दिन सकेको स्थिति छैन। जस्तो डोनाल्ड ट्रम्पले जित्छन् भन्ने झिनो आकलन त थियो, 2-4 इलेक्टोरल भोटले चाहिँ जित्छन् कि भन्ने थियो, तर 50 भन्दा बढी इलेक्टोरल भोटले चाहिँ जिते। अब 250 भन्दा बढी मिडियामध्ये 11 मिडिया मात्रै डोनाल्ड ट्रम्पको पक्षमा छन् पनि भनिन्थ्यो। अब अमेरिका जस्तो मुलुकमा त केहीले पनि काम गर्दैन भने अब हाम्रो यहाँको त मतदान गर्ने कायदा कानुन पनि अर्कै छ। अब विभिन्न किसिमका रुझानहरू पनि अब थपिएका थपिए छन्। अब त्यस्तो बेलामा किटानी त केही पनि भन्न सकिँदैन, तर ठुला दलहरू किनारा लाग्छन् भनेर चाहिँ म सोच्दिनँ। ठुलै दलको प्रभुत्व हुनुपर्ने हो यस निर्वाचनमा पनि, किनभने हाम्रो कायदा कानुन ठिक भएन, हामी मिल्नुपर्ने, हामी मिल्ने हो भने त कुरा सिद्धिहाल्यो भने। मलाई किर्तिपुरका उम्मेदवारमध्ये केही साथीहरू भेट्न आएका थिए, होइन, सबैले चुनावमा जोडिनु पर्यो, प्रचार प्रसारमा आइदिनु पर्यो समेत पनि भनेका थिए। म एउटै अवस्थामा मात्रै आउँछु, तपाईँहरू मिल्नुहोस्। तपाईँहरू मिल्नुभयो भने त्यो साझा मञ्चलाई सम्बोधन गर्ने पहिलो व्यक्ति चाहिँ मै हुन्छु। अब कोही मिल्न तयार छैन त, कोही मिल्न तयार छैन भनेपछि यो देश र जनताका लागि त होइन रहेछ, आफ्ना लागि रहेछ नि, मेरा लागि रहेछ नि त। अब मेरा लागि जब केही कुरालाई दाउमा पठाउँछु भनेदेखि अब जनताले पनि उसका लागि सोध्छ, त्यसबाट मलाई के आउँछ त? यदि कमन एउटा इस्युजको आधारमा कमन उम्मेदवार हुने हो भने त्यसमा कम्युनालिटी आयो, जनताले पनि कम्युनिटी पोइन्ट अफ भ्यूबाट नै हेर्ने भए। अब आपसमा लडालड गर्ने हो भने त जनता पनि विभाजित हुने भए, त्यसपछि के हुन्छ त भन्दा मैले लेख्दा मुख्य दलहरूले नै यसबाट फाइदा लिन्छन्। अब धेरै समय लाग्दैन, अब भोलिसम्ममा नतिजा आइहाल्छ भनेको छ निर्वाचन आयोगले, पर्खेर हेरौँ।
कतिपय सञ्चार माध्यमहरूमा कुनै एउटा वडाको वडा अधिवेशन चुनाव भइरहँदाखेरि कङ्ग्रेस पार्टीका सभापति बुवा छोरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वडा अध्यक्षका उम्मेद्वार भएको कारणले पार्टी सभापतिले चाहिँ कङ्ग्रेसकै वडा अध्यक्षको छोरालाई चाहिँ मतपत्र दिए र जुन मतपत्र हालेको थियो त्यो मतपत्र उनलाई चाहिँ बुझाए भन्ने किसिमको समाचारहरू बाहिरियो। उनले पार्टीप्रति निष्ठा देखाए भन्ने आशयका समाचारहरू बाहिरिरहेछ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? बुवा चाहिँ पार्टी सभापति कङ्ग्रेसको, छोरा उम्मेद्वार हुन्छन् रासोपाको, पार्टीप्रति बुवाको निष्ठा छ भनेर फेरि कङ्ग्रेसकै उम्मेद्वारको छोरालाई मतपत्र बुझाउनु, यो चाहिँ कति लोकतान्त्रिक, कति निष्ठावान, कसरी बुझ्न सकिन्छ यस्ता विषयहरूलाई चाहिँ?
त्यो त चुनावी अराजकता हो। त्यो चुनावी प्रक्रिया, चुनावका पद्धतिहरू, त्यसका नर्म्सहरू भन्दा परतिर जाने कुरा कल्पना पनि गर्न सकिँदैन, त्यस्तो गर्न हुँदैन। त्यो चुनावी अपराध हुन्छ, त्यो गैर कानुनी हुन्छ, होइन। आस्था सबैका आफ्ना हुन्छन् र त्यो गोप्य मतदान हुन्छ। अब बाउले छोरालाई दियो, छोराले बुहारीलाई दियो भन्ने कुरा त यो त राणा शासनमा पनि नमिल्ने कुरा हो। त्यो बेलासम्म हाम्रो मतदानमा चाहिँ बिस्तारै मतदानमा व्यथितिहरू प्रविष्ट हुन थालेका हुन्। आजको निर्वाचन पनि मैले सुन्दै थिएँ किर्तिपुरमा, अब सोसियल मिडिया पनि हाम्रो उस्तै छ, तर त्यहाँ नै भागदौड भइरहेछ भन्ने कुरा पनि म सुन्दै थिएँ। ती सबै चाहिँ निर्वाचन अपराधसँग जोडिन्छन्, त्यस्तो गर्न पाइँदैन। अब पहिलो पटकको स्थानीय तहको निर्वाचनमा प्रचण्डले आफ्नो छोरीलाई त्यसरी नै मतपत्र टोक्न लगाएर उपनिर्वाचन गराएर कुटपिट गरेर जिते। अब परिणाम के भयो त? अहिले उनले पनि त्यहाँबाट भाग्नु पर्यो। त क्षणिक लाभको लागि प्रचलित ऐन नियम कानुन र चाहिँ मतदानका जे पद्धतिहरू हुन्छन्, त्यसका जे सीमाहरू हुन्छन्, त्यसलाई उल्लङ्घन गर्ने कुरालाई कल्पना पनि गर्न सकिँदैन र त्यो कुरा मान्न सकिँदैन। त्यसले एउटा पद्धति पनि विकसित हुन दिँदैन। अब हाम्रो यो बच्चाहरूको, म एसएलसीका बच्चाहरूको परीक्षाको परिघटना सम्झिन्छु क्या, सिङ्गो गाउँका अभिभावकहरू आएर झ्याल झ्यालमा उभिएर चाहिँ चिटको आपूर्ति गर्ने अनि त्यसरी चिट गर्न दिएन भनेर सुपरिन्टेन्डेन्टमाथि नै आक्रमण गर्ने शिक्षकमाथि नै आक्रमण गर्ने, त्यो कुनै राम्रो कुरा हो र? अब अभिभावकै आएर छोराछोरीलाई त्यो गर भनेपछि त अपराध गर भनेर चाहिँ उत्प्रेरित गराएको, उक्साएको भन्ने कुरा आयो। अब त्यो कुरालाई मान्न सकिँदैन, त्यस्तो गर्नु हुँदैन। त्यस्तो भएको भए त्यो चाहिँ मैले देख्दा आपत्तिजनक हुन्छ।
निर्वाचनकै प्रचारको क्रममा गगन थापाले सम्बोधन गर्दै किर्तिपुरमा केही वर्षमै ल्यापटपबाट 4-5 लाख 6-7 लाखसम्म कमाउन सकिन्छ, 2-4 लाख कमाउन सकिन्छ, सूचना प्रविधिमा चाहिँ नेपालले फड्को मार्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिए। त्यो अहिले टोल बनिरहेछ, चर्चाको विषय भइरहेछ। यो विषयलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ? नेपालीले बुझ्न नसकेका हुन् या गगन थापा साँच्ची नै ओलीको पथमा हिँडे, गफाडी मात्रै हुन थाले भन्ने किसिमको आशय पनि एउटा छ। यो चाहिँ खास के हो?
अब त्यो त सौर कल्पना, अब काल्पनिक कुराहरू कसैले पनि भन्नु हुँदैन। अब मेरो मनमा पनि त्यही कुरा आइरहेको थियो। अहिले चाहिँ ओलीले पनि यसै भन्थे, के भयो त भन्न आँटेको थिएँ। अब भाइको प्रश्नमा नै त्यो कुरा आइहाल्यो। अब काल्पनिक कुरा गर्दै हिँड्नु राम्रो हुँदैन। गगन थापा जस्तो सम्भावना भएको नेताले त्यस्तो भन्दै हिँडे, प्रचण्डले चाहिँ खण्डन मण्डन गरेको कुरा दिमागमा थियो क्यारे। अब गगन थापा जस्तो सम्भावना भएको नेताले नै ओली जस्तो हावा कुरा गर्दै हिँड्ने हो भने त त्योभन्दा चित्त नबुझ्ने कुरा, त्योभन्दा आत्मघाती कुरा त अर्को केही पनि हुन सक्दैन। र अहिले त्यही कुरा सुनिएको छ, सबैले चाहिँ गगन थापालाई ट्रोल बनाउने कुरा इत्यादि भइरहेको चाहिँ पाइन्छ। तर मलाई के लागेको भनेदेखि प्रविधि आयो र चाहिँ त्यससँग जोडियो भनेदेखि 1-1.5 लाख तलब भन्ने कुरा बिहान पनि मैले एउटा माध्यममा बोलेको थिएँ। मैले देख्दा असामान्य चाहिँ होइन। अहिले पनि कतिले यहीँ बसिकन, किनभने अहिले त घरैमा बसेर मान्छेले काम गर्छ नि त। घरमा बसिरहेछ भनेदेखि ऊ अस्ट्रेलियामा छ कि अमेरिकामा छ, नेपालमा छ कि भारतमा छ भन्ने कुरा त गौण हो। अझै ऊ त टेक्नोलोजीबाट चाहिँ आबद्ध हुन्छ र चाहिँ अनलाइनबाट उसले चाहिँ कामहरू गर्छ भनेपछि 1.5-2 लाख रुपियाँ किर्तिपुरको डाँडा बसेर कमाउन सकिन्छ भन्ने कुरा आफैमा काल्पनिक त होइन, मतलब सत्यसँग नमिल्ने त होइन। अहिलेलाई काल्पनिक त काल्पनिक नै भयो। ओलीको अघि हामीले नाम लियौँ होइन, ओलीले यो गर्छु त्यो गर्छु, पानीको खानीको सारा गर्दा गर्दै केही पनि कुरा भइराखेको पाइँदैन। अब उनीहरूले एउटा रेल ल्याएका थिए एकपल्ट, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि। अब रेल ट्र्याक बनेको छैन, जनकपुरमा ल्याएर चाहिँ रेल चाहिँ खास ओढाएर राखिराखेको देखिन्थ्यो। अहिलेसम्म मेरो विचारमा त्यो ड्यामेज भइसक्यो होला। अब यहाँ विमानस्थलमा पनि चाइनिज 5-6 वटा जहाज ल्याएको, त्यो उडाउन नमिलेको हो, प्राविधिक कारणले हो, अरू के कारणले हो, ती पनि ग्राउन्डेडै अवस्थामा मलाई लाग्छ मक्किसके होला। अब हाम्रो त अभ्यास यो छ। अब यस्तो के गरेको भन्दिनको लागि वास्तवमा एउटा अभिभावकीय भूमिकाको पदाधिकारी चाहिँ हाम्रो देशलाई चाहिँदो रहेछ भन्ने देखियो कि राष्ट्रपतिले बोलाएर यो के भएको भनिदिने हो भने प्रधानमन्त्रीको ध्यान आकर्षित हुन्थ्यो होला। तर अब राष्ट्रपति संवैधानिक छ, उसले त्यस्तो किसिमको हैसियतै त्यहाँ देखाउन सक्दैन। अब बाँकी सबै आफ्नो फाइदामा हिँडेका छन्। कोही पनि नेपाली, खास गरी जिम्मेवारीमा बसेको नेपाली देशलाई सोध्छ भन्ने मलाई लाग्दैन। देशलाई सोच्ने भए त पिआर बाहिरको, ग्रिन कार्ड बाहिरको, छोराछोरीको बाहिरी व्यवस्था, पुँजी पलायन यो र रिटायर भएपछि जम्मैको बसोबास अमेरिकै, त्यस्तो त हुन्थेन होला नि त। त्यसकारण मेरो चाहिँ माग के छ नेपाल र नेपालीसँग भने सहसचिवभन्दा माथि, कर्नेलभन्दा माथि, एसपीभन्दा माथि अथवा राज्यको दायित्वमा प्रादेशिक सांसदसम्म भएको अथवा मेयरसम्म भएको व्यक्तिलाई देश छोड्नु पर्यो भने विशेष व्यवस्था हुनुपर्छ। यसरी देशलाई रित्याएर, अनि किनभने यिनीहरूको आफ्नो देशप्रति कुनै पनि किसिमको भरोसा रहेनछ, आत्मविश्वास रहेनछ भन्ने चाहिँ राणाकालदेखि नै देखिन्छ। यिनीहरू बिहा बाहिरै गर्ने, भान्जा भान्जी यिनीहरू यहाँका भान्जा भान्जी बाहिरकै हुने भए होइन, अनि यहाँ रिटायर हुने बित्तिकै उतै जाने, सम्पत्ति बाहिर राख्ने। राणाहरूले पनि यही गरे, शाहहरूले पनि यही गरे। यसबाट के देखियो भने नेपालीहरूमा देशभक्तिको भावना चाहिँ एकदमै शिथिल देखियो र उनीहरू चाहिँ बाहिरकै कल्पना गर्ने, बाहिरकै सपना देख्ने। अब अहिले पनि मलाई लाग्छ अधिकांश कमान्डर इन चिफहरू बाहिरै होला। अब यो त स्वीकार्य होइन नि मैले देख्दा। देखादेख मुलुक चाहिँ एउटा धरापतिर गइराखेको छ भने हामी मुख बाँधेर बस्न पनि सक्दैनौँ नि।
त्यसकारण अब कहिले गम्भीर हुने हो, कहिले यो कुरालाई चाहिँ हृदयङ्गम गर्ने हो, कसले गर्ने हो? उहिले हाम्रा पालामा त युवाहरू जागरुक हुन्थे, नारा जुलुस लाग्थ्यो, आवाजहरू दिन्थे, दलहरू गम्भीर हुन्थे, राम्रो चाहिँ दस्तावेजहरू चाहिँ म्याग्निफाइङ ग्लास लगाइ लगाइकन हामीहरू पनि पढ्थ्यौँ। नेताहरूको इज्जत पनि त्यस्तै थियो। हिजो एकाडेमीको कार्यक्रममा दुईजना वक्ताले राम्रो बोलेका थिए, समालोचकहरूले, त्यो राम्रो पनि लागेको थियो मलाई। एकजना वक्ताले चाहिँ नेताहरूको कारणले आज उनीहरूको नाम लिन सक्ने स्थिति छैन, घृणाका पात्रहरू भइरहेका छन् भन्दा मञ्चमा माधव कुमार नेपाल लगायतका नेताहरू वामदेव, शङ्कर भण्डारी, मोहन विक्रम सिंह, अब एकजना पूर्व प्रधान न्यायाधीश पनि थिए कल्याण कुमार श्रेष्ठ, यस्ता खालका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू मञ्चमा भइरहेका बेला समालोचकहरूले चाहिँ नेताहरूलाई नै आक्रमण गर्दै थिए, उनीहरूको शिर चाहिँ निहुरिरहेको चाहिँ पाइन्थ्यो। यसरी नेताहरूको अवसान भयो। अधिकारमाथि विश्वास गर्न सक्ने स्थिति भएन। राजदूतहरू नै एउटा लठुवा कहाँ युएनको थाई प्रतिनिधि थियो क्यारे, पछिबाट बेलायतको राजदूत भयो, अनि उतै पलायन भयो। त्यो 700 पाउन्ड तलबको लागि बिचरा कस्तो यिनीहरूलाई त्यो यिनीहरूको बुद्धि देखेर क्या नेपालीहरूको मलाई अचम्म लाग्छ कि उतै भाँसियो त्यो, मलाई शरण देऊ भन्यो, के नाम के यस्तै के भन्यो, अनि उतै भाँसियो। अहिले त दिवंगत पनि भइसक्यो। राजदूत तहको व्यक्ति यस्तो छ, कमान्डर इन चिफहरू त्यस्ता छन्। मन्त्री भएको व्यक्ति चाहिँ ग्रिन कार्ड बोकेर बसेको हुन्छ, पिआर बोकेर बसेको हुन्छ। अब कहिलेसम्म सहने त हामीले? त्यति बेला हाम्रो एउटा लालबाबु पण्डित भन्ने मन्त्री थिए, ती मन्त्रीले चाहिँ 12,000को चाहिँ ग्रिन कार्ड र अन्य पेपरहरू छन् भन्ने कुरा उनले निकालेका थिए। अब त्यसलाई उनले मुख्य मुद्दा बनाए। त्यो सुशील कोइरालाको क्याबिनेटको कुरा थियो। त्यति बेर 5जना क्याबिनेटका मिनिस्टरहरूसँग त्यस्तो किसिमको कार्ड चाहिँ छ भन्ने कुरा उनले गरे र उनको लोकप्रियता पनि त्यति बेर देखिएको थियो। त्यसपछि उनी निर्वाचनमा गए, पराजित भएर आए। अहिले त करिब करिब उनको राजनीतिबाट दरकिनार हुँदै गरेको स्थिति पनि छ। भनेपछि राष्ट्र, राष्ट्रियता, देश, जनताको पक्षमा आवाज उठायो भने त्यो आवाज उठाउनेलाई पनि जनताले चाहिँ ध्यान दिँदो रहेछ भन्ने यहाँबाट देखियो। त यसले त हामी सङ्कटापन्न बाटोतर्फ छौँ भन्ने कुरा नाङ्गै भयो। त यो सबै कुरामा पुनर्विचार गर्नुपर्छ र हामीले चाहिँ मुलुकको हित चिताएर मुलुकीको भाग्य र भविष्यलाई सम्झेर हामीले आचरण गर्नुपर्छ। मैले देख्दा त्यतातिर चाहिँ म एकदम बिरलै मान्छे, सबैको लक्ष्य एउटै छ, विदेश। केटाकेटी अहिले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 500 क्याम्पसहरू सङ्कटापन्न हुँदै गएको भनेर सुनेको छु मैले। 100भन्दा मुनि विद्यार्थीहरू भए, यत्रो क्याम्पस छ, 100भन्दा मुनि विद्यार्थीहरू छन्। त्यसलाई कसरी भरण पोषण गर्ने, तलब सुविधा कसरी दिने, पूर्वाधारहरू कसरी मिलाउने, यी सब चुनौतीहरू त्यहाँ छन्। किनभने 12 हुने बित्तिकै कोही पनि विद्यार्थी नेपालको बारेमा सोच्दैन, यहाँ बस्छु भन्ने पनि ऊ कल्पना गर्दैन। उदाहरणको लागि 3 महिनामा एनओसी लिनेहरूको यहाँ सङ्ख्या र तिनीहरूले लैजाने पैसा चाहिँ 28 अरबको वरिपरि भएको भन्ने छ। अब यस्तो मुलुकबाट 28 अरब 3 महिनामा बाहिर जान थालेपछि अब तस्करी, कालोबजारी, हुन्डी व्यापारी गर्नेहरूले भित्रभित्र कति पैसा पठाइराखेका होलान्, मुलुक कसरी ठगिराखेको होला, त्यो कल्पना नै गर्न सकिँदैन। यसबाट त के देखियो भने मुलुक सङ्कटापन्न अवस्थामा छ। हामीले हस्तक्षेप नगर्ने भनेदेखि यसले अझ अप्ठ्यारो चाहिँ सामना गर्नुपर्ने छ। तर अब दुःखको कुरा, यतातिर कोही पनि चाहिँ चिन्तित भएको पाउँदिनँ म। अब आफूलाई भए भइहाल्यो, अरू कुरा भाँडमा जाएवाला जुन एउटा अपसंस्कृति हामीले हुर्कायौँ, यो हाम्रो लागि आत्मघाती हुन्छ। मैले देख्दाखेरि हामीले यस्तो कुरालाई चाहिँ अविलम्ब रोकेर एउटा जवाफदेहीपूर्ण एउटा परिवेश निर्माण गरेर हाम्रो भाग्य र भविष्य भनेको यही देशमा छ, यो देशलाई बचायौँ भने हामी आफै बचिहाल्छौँ। यो एउटा संस्कारमा हामीले नजाने हो भने मलाई लाग्छ एक दिन नेपालीहरूले पुरपुरोमा हात राख्नुपर्ने दिन चाहिँ आइपुग्छ।
गगन थापाले सम्बोधन गर्दै गर्दाखेरि प्रचण्डले चाहिँ एक एक हप्तामा देउवालाई प्रधानमन्त्रीको अफर पठाउँछन् भन्ने कुरा सुनिसकेपछि प्रचण्डले त्यसको खण्डन पनि गरे। गगन थापा एउटा उदाउँदो नेता, आशा लाग्दा नेता जस्तो लाग्थ्यो।
मलाई उनको विचार सुनेपछि दया लाग्यो भनेर अभिव्यक्ति दिए। प्रचण्डको यो अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि त्यो यदि सही हो भने त्यो भनाइमा गलत छैन, तर प्रचण्डै कस्ता हुन्, उनीप्रति पनि त मान्छेको ठुलो आशा अपेक्षा थियो, घात त त्यहाँ पनि त भयो। र प्रचण्डले भने जस्तो उदयमान नेताहरूमा घटित गराउनेमा त उनीहरूको पनि त रोल छ। त्यसकारण यो को उदयमान छ को अस्तयमान छ भन्नुभन्दा पनि यस्तो परिपाटी सिकाउने को हो त भन्दा प्रचण्डहरू नै हुन्। जे पनि बोले हुन्छ, जे पनि गरे हुन्छ भन्ने सिकाउनेहरू उनीहरू नै हुन्। अब नेताहरूले त्यही अभ्यास गरे, कार्यकर्ताहरूले चाहिँ त्यही कुरा सिके। अब अहिले हामी के देख्दैछौँ भने कुनै पनि दलमा युवाहरूलाई अगाडि बढाउनेतर्फ राजनीतिक दलहरू सचेत छैनन्। प्रचण्डकै कुरा गर्ने भने 35 वर्षदेखि जुन दलमा उनी छन् त्यो दलको अध्यक्ष उनी नै छन् र त्यही कुरा सिक्दै पछिल्लो पटक उदाएको रासोपाका नेताहरूले पनि रवि लामिछाने बाचुन्जेल यस पार्टीको अध्यक्ष उनी हुन्, यसको बारेमा कल्पना पनि गर्न सकिँदैन भन्ने कुरा भन्थे। अब यो को उदयमान को अस्तयमान को कस्तो को के भन्ने कुरा त कल्पना गरि नसक्नु छ हाम्रो देशमा। अब गगन थापालाई सबैले विषय बनाउने गरेको चाहिँ देखिन्छ, जस्तो एमसिसी काण्डमा पनि देखियो, त्यो बाख्रा काण्डमा पनि देखियो, अब यो किर्तिपुरको ल्यापटप काण्डमा पनि देखियो। अब कहिलेसम्म यो ट्रोल हुने हो बुझि नसक्नु छ। त्यसकारण जे कुरा आफूले भन्न खोजेको ती कुराहरूलाई अझ प्रष्ट पार्ने जिम्मेवारी वक्ताको नै हुन्छ। यो हिसाबले गगन थापाले नै यसमा मोर्चा साधेर होइन। अब आजभोलि त युट्युबको सिस्टम छ, भएन उनीहरू सत्ताधारी दल पनि उनीहरूको हातमा त गुखा पत्रिका छ, एनटिभी छ, रेडियो नेपाल छ, सर्वत्र छ नि त उनीहरूको हातमा त। प्रष्ट पार्नु जरुरी हुन्छ, ट्रोल भइरहन दिनु चाहिँ उचित हुँदैन। अब कसरी यो भएको छ, किन यो भएको छ, जहाँसम्म प्रचण्डको कुरा छ उनी कसैलाई पनि नैतिक मूल्यमा वार्न गराउने हैसियतमा छन् भन्ने जस्तो मलाई लाग्दैन। किन उनले पनि जनयुद्ध विचलन गरेर खाएका छन्, उनले पनि मोलमोलाई गरेर ठेकेदारको घरमा बसेर बदनामी बेहोरेका छन्। सुनकाण्डमा सबै माओवादी नेताहरू जोडिएका छन्, त्योबाट चाहिँ प्रचण्ड अछुतो रहने भन्ने कुरा आउँदैन, किनभने त्यो पार्टीको टाउकामा त प्रचण्ड आफै छन्। त्यसकारण ठुलो कुरा त प्रचण्डले के गरिरहनु त्यसको म केही पनि अर्थ देख्दिनँ। तर सम्भावना भएको नेताले अराजनीतिक लवज प्रयोग गर्नु आफैमा गलत भन्ने हदमा प्रचण्डले व्यक्त गरेको चासो चाहिँ विचारणीय हो जस्तो चाहिँ मलाई पनि लाग्छ।
कङ्ग्रेस एमालेका नेताहरूले जो जिम्मेवारीमा छन्, सभापति महामन्त्री छन्, अहिले स्थानीय तहमा पनि हेर्ने भने कङ्ग्रेसको झन्डै 300 नजिक मेयरको नेतृत्व गरिरहेछ, प्रदेश सरकार छ, सङ्घको सरकारमा ऊ सहभागी छ। उसले चाहिँ एउटा निर्वाचन क्षेत्र, त्यो पनि एउटा नगरपालिकामा गएर यहाँ चाहिँ हाम्रो उम्मेदवारलाई जिताउनु 6-7 वर्षपछि यहाँका युवाहरूले चाहिँ 2-4 लाख कमाउँछन् भन्दै गर्दा योभन्दा अगाडि उनीहरूले नेतृत्व गरेको 7-8 वर्ष भइसकेको ठाउँमा कतिले रोजगारी पाए भन्ने प्रश्न पनि त अर्को उठ्ला नि त।
होइन, उठ्छ। त्यसमा मैले भने विचारणीय हुन आउँछ, मैले भने नि त्यो विचारणीय हुन आउँछ भन्नुको मतलब नै त्यो के भने गैर जिम्मेवारी अभिव्यक्ति दिनु उचित हुँदैन। तर चाहिँ म रोजगारी सिर्जना गर्छु, त्यो सिर्जित रोजगारीबाट चाहिँ सम्बन्धित पक्षले लाभ लिन सक्छ भन्ने कुरा बजारमा फालिदियो भने हामीले नोटिस पो गर्नुपर्छ। निर्वाचन भनेको चाहिँ कस्तो हो भनेदेखि कसले के भन्न गर्न चाहेको त्यो चाहिँ बाचा जनसमक्ष राख्ने र विजयी भएको खण्डमा त्यो अनुसार परिपूर्ति गर्न सकिन्छ कि सकिँदैन भनेर मूल्याङ्कन गर्ने चलन हुन्छ। अब ठिक छ त, रवि लामिछानेले यो भनेका छन्, हामी नतिजा हेरौँ, केही गरी नतिजा उनको पक्षमा आयो भनेदेखि भनेको कुरा गर भन्ने कुरा त स्वतः आइहाल्छ। यदि त्यो झुटमुट हो भनेदेखि त फेरि निर्वाचनमा आउनुपर्ने होला नि त उनले। अहिले त उपनिर्वाचनको मात्रै कुरा छ, भोलि त आफै भिड्नुपर्ने हुन्छ, त्यो बेला जनताले हिसाब किताब गरिहाल्छन्। त्यसकारण हामी त्यसमा अहिले नै त्यति साह्रो फ्रस्ट्रेट भइरहनु पर्दैन। ठिक छ, शुभकामना छ, गगन थापाले जे भनेको छ त्यो अनुसार तपाईँ गर्नुहोला। हामी जनताको तहबाट गर्नुपर्ने कर्तव्यबाट च्युत हुँदैनौँ। तपाईँहरूलाई यसबाट चाहिँ लाभांश मिल्ने नै छ, तर हामीलाई मात्रै हौस्याइरहने कुरा त्यहाँबाट नहोस्। हामी आशा गरेर बसेका छौँ, केही न केही प्रतिफल हामीहरूले पाउँछौँ नै होला। यसो भनेर गगन थापाले चाहिँ हाम्रो पक्षमा बोलेका छन् भनिदिन्छौँ हामी, तर अब त्यो हाम्रो पक्षमा भोलि नहुने हो भनेदेखि त्यसको जिम्मेवारी त फेरि उनले लिनुपर्छ। त्यो कुरालाई हेक्का राखेरै गगन थापाले त्यस्तो भनेको होला भन्ने म अपेक्षा गर्न चाहन्छु। अब ठ्याक्कै सच्चाइ के हो त्यो त पर्खेर हेर्नुपर्छ।
काठमाडौँ सरकारी वकिल कार्यालयमा अहिले रवि लामिछानेको बयानकै क्रममा छन् उनी। अस्ति पनि बयान भयो, आज पनि बयानकै क्रममा छन्। यही बिचमा चाहिँ छविलाल जोशीलाई चाहिँ चितवन लग्यो आज। यो अनुसन्धानको प्रक्रिया यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो प्रतिशोध आधारित प्रक्रिया छ यो, तर उनीहरू शङ्कास्पद मानिसहरू हुन्, त्यसमा दुई मत भएन। जुन छविलाल जोशीको तपाईँले कुरा गर्नुभयो, ऊ आफै चाहिँ प्रहरीको डिआइजी लेभल भनेको होइन। अब त्यो लेभलको मान्छेले यस्तो धन्दा गर्दै हिँड्नु त घिनलाग्दो हो नि त। तर यसमा अहिले कान्तिपुरको पनि नाम जोडिएको छ होइन। अब रवि लामिछाने चाहिँ खुल्लम खुल्ला चुनौती दिएर हिँड्थे। अब धेरै प्राप्तिहरूले के देखाउँछ भने उनको संलग्नता काहीँ न काहीँ पक्का हो। अब यो सम्पत्ति छानबिन पनि आकर्षित हुने जस्तो सम्भावना पनि मान्छेले आकलन गरेका छन्। तथापि यो मूलत प्रतिशोध आधारित छ। मैले बिहान पनि व्याख्या गरेका थिएँ, किनभने 87 अरबको बिगो चाहिँ यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपासम्म पनि, राप्रपाको एउटा गरिबले चाहिँ 2.5 अरब बजाएको रहेछ, माओवादीले पनि बजाएको छ। तर उनीहरू चाहिँ 65 करोडमा केन्द्रित छन्, रवि लामिछानेमा केन्द्रित छन्। जीवी राईको नाम पनि अब आउन छोड्यो। यसबाट के देखियो भने यो इन्टायरली यिनीहरूको चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साध्ने एउटा परिघटनाको रूपमा यो कुरा आइराखेको छ। मैले भनेको छु यो उचित हुँदैन, किनभने फेरि भोलि रवि लामिछाने ठाउँमा पुग्दाखेरि यो कथा दोहोऱ्याउँछन्, किन उनी त अलिकति प्रतिशोधी मान्छे रहेछन् भन्ने कुरा कैलाश सिरोहीको प्रकरणले देखाउँछ। कैलाश सिरोहीको नागरिकता नक्कली हो भने पनि त्यो दिने को हो, त्यहाँ हात हाल्नुपर्ने हो नि त। दिने मान्छे पो जिम्मेवार हुन्छ त। दिने मान्छे जिम्मेवार भइसकेपछि लिने मान्छेमाथि कृत्य जालसाजी मुद्दा लाग्ने हुन्छ। नक्कली नागरिकता लिने भनेको त सोधै फौजदारी कुरा हो, सकिहाल्छ नि त हो। तर यहाँ चाहिँ के हो भने कैलाश सिरोहीलाई मात्रै दुश्मनी साधेर ऊ नेपाली नै होइन कि भने जस्तो गरेर चाहिँ हामीले हुलहुजुत गऱ्यौँ। अब नेपाली हो कि होइन भन्ने कुरा उनीसँग नागरिकता छ कि छैन भन्ने कुराले नै निरूपण गर्छ। खुला सिमाना भएको हुनाले गलत मान्छेहरूले पनि नागरिकता लिएका छन् भन्ने कुरा जम्मैलाई थाहा छ। अब यो पनि थाहा छ कि हामी वारिपारी एउटै रङका मानिसहरू छौँ, हाम्रो नातेदारी पनि छ र भूगोल पनि हाम्रो इतिहासदेखि नै त्यस्तै रहेर आएको छ। सिक्किममै 70% नेपाली जनसङ्ख्या छ, दार्जिलिङ पुराका पुरा नेपाली छ, डुवर्समा नेपालीहरू बस्छन्, देहरादुनमा नेपालीहरू छन्। त अब हाम्रो आवत जावत वैवाहिक सम्बन्धहरू पनि छ। अब भुटानीहरूको कुरा पनि त्यही छ। बिहान एउटा भुटानको साथी थियो मेरो, एउटा क्यानाडाको, भनिरहेको थियो हामी 20 वर्ष बस्यौँ, हामीलाई नागरिकता नदिने। अब अहिले आएर चाहिँ नक्कली नागरिकता समेत प्राप्त गरेर शरणार्थी हुन तयार हुँदा रहेछन् नेपाली भनेदेखि हामीलाई नागरिकता दिएर हाम्रो ठाउँमा ती जान चाहनेहरूलाई पठाइदिएको भए भइहाल्थ्यो नि। हामीलाई रुवाउने, आफू आफू बदनाम हुने, देशको देशको बदनाम गर्ने, चिनियो नि त नेपालीहरूको खुट्टी पनि भन्दै थियो। म अवाक भएँ। अब यसरी नागरिकता छोड्न चाहिँ होडबाजी हुँदो रहेछ। कैयौँ नेपालीहरू अहिले पनि चाहिँ मलाई लाग्छ 15-20 हजार भुटानीहरू अहिले पनि शिविरमा दुःख जिलो गरेर आँसु पिएर चाहिँ बाँचिरहेका हुन्। अहिले पनि हाम्रा राजा भुटानमा गएर चाहिँ भुटानी राजासँग चाहिँ अँगालो हाल्छन्। त्यहाँ एक वचन मिलाइदेऊ न हाम्रो रैतीहरूलाई, के गरेको, किन यसरी रुवाएको भन्दै पनि त हुने हो। तर उनीहरूलाई सत्ता भए भइहाल्छ, आफू भए भइहाल्छ। जहाँ यस्तो किसिमको परिपाटी छ, आम सर्वसाधारणले सुख शान्ति समृद्धि पाउने भन्ने कुरा त धेरै नै पर छ। यो कुरामा हामीले फोकस हुनुपर्नेमा अब हामी यस्तै अन्यान्य कुराहरूमा चाहिँ विचार विमर्श गर्छौँ, दिन कटनी गर्छौँ। योबाट चाहिँ मलाई लाग्छ न श्रोताहरूले न देशवासीले कसैले पनि केही प्रतिफल पाउने चाहिँ सम्भावना हुँदैन। प्रतिफल पाउनेतिर मेरो विचारमा हामी कृत सङ्कल्पित भएर लाग्नुपर्छ।
87 जनाको जम्बो टोलीसहित प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा निस्किँदैछन्। यो विषयलाई कसरी हेर्नुपर्छ? जुन टोली जम्बो टोली छ, अहिलेसम्म चाहिँ के केमा सम्झौता गर्ने हो, के के हो खास हाम्रो एजेन्डा माग, त्यो विषयमा अझै पनि सहमति भएको छैन, कन्क्लुजन आएको छैन भनिरहेको छ। यो टोली चाहिँ जम्बो, यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो भ्रमणलाई चाहिँ?
अनि जम्बो त उनीहरूले आफ्नो आफ्ना चट्टाबट्टा बोकेर जाने हुन्, उनीहरूको बाबुको बपौती हो, खाउन्, केही भन्नु छैन, सक्यो। अब भ्रमणको हकमा हामीहरू यो भ्रमणप्रति त्यति आशावादी हिजोदेखि थिएनौँ। प्रकरण 2 यो पनि सिद्धियो। तेस्रो, अब देशको प्रधानमन्त्री नै जाँदैछ विदेशको भ्रमण भनेदेखि त देशवासीहरूको त कर्तव्य बन्छ त्यो भ्रमणलाई कसरी सफलीभूत बनाउने। त्यो हिसाबले हामी के आग्रह गर्छौँ भने के के कुरामा के के एजेन्डाहरूमा चाहिँ विचार विमर्श हुँदैछ त्यो पनि देशवासीले थाहा पाउनु पर्यो। अब हामीले त मूलभूत रूपमा त्यो कुरा थाहा पाइराखेका छैनौँ। अब तथापि अब भ्रमण सफलताको कामना हामी जम्मैले गर्नुपर्छ। विवादास्पद कुराहरू त्यहाँ नहुन्, नेपाल र नेपालीको पक्षमा हुने गरी केही कुरा हुन्छ भने त्यस कुरामा हामीलाई केही पनि भन्नु छैन। हामी त आशा लगाएर बसेका छौँ। होइन भने भ्रमण नेपालका नेताहरूको जहिले पनि फोकस भ्रमण हुन्छ। अब किन भ्रमणै गर्नुपर्ने किन हो, त्यो पनि 87 जनाको जम्बो जेट लिएर के अर्थले भ्रमण गर्नुपर्ने भन्नु त। ल जहिले जहिले पनि नयाँ सरकार भयो, अब सरकार 3-3 महिनामा 9-9 महिनामा फेरिन्छ, पहिलो एजेन्डा नै हुन्छ भ्रमणै। अब तुलना गर्छन्, अब अहिले चाहिँ ओलीलाई अहिलेसम्मको हिसाबले भारतले निम्ता नदिएको भन्ने कुरा छ। मानिलिउँ भोलि देउपा प्रधानमन्त्री भए पहिलो भ्रमण भारत हुन पुग्यो र भइहाल्यो भने फेरि सन्देह उत्पन्न भयो। हिजो केपी ओलीलाई भ्रमणै नगराउने, अब फेरि रातोरात शेरबहादुरलाई चाहिँ किन भन्ने कुरा भयो। फेरि दक्षिणतिर उनको निम्तो भयो, उत्तरतिर भइदिएन भनेदेखि फेरि त्यहाँ पनि असन्तुलन भन्ने कुरा देखियो। हामी त समभाव समदूरीबाट चाहिँ सम्बन्ध बनाउन चाहन्छौँ। पञ्चशीलको सिद्धान्त हाम्रो पथ प्रदर्शक सिद्धान्त हो। संयुक्त राष्ट्रसङ्घको चार्टरप्रति हामी प्रतिबद्ध छौँ। असंलग्नता पनि हाम्रो अर्को विदेश नीतिको एजेन्डा हो। तर नेताहरूको काम कारबाहीबाट यी सब कुराहरूमा चुनौती भइरहेछ, किनभने भारतले यत्रो आँखा लगाएर हिँड्छ, हेर्ने गर्छ। फलस्वरूप सार्कको कतिदेखि चाहिँ सम्मेलन भइरहेको छैन। बिमस्टेकमा भारतको जोड छ र ऊ जति पनि पुराना यस खालका सार्क लगायतका चाहिँ क्षेत्रीय संरचनाहरू हुन्, ती संरचनाहरूको पक्षमा ऊ कहिले पनि छैन। अब यस्तो बेलामा हामीले प्रभावकारी एउटा नीति खेल्दै कसरी सार्कलाई चाहिँ सफलीभूत बनाउने र त्यसलाई जीवन्तता दिने भन्नेतर्फ हामीले सोच विचार गर्नुपर्नेमा अब राइट म्यान राइट प्लेस पनि छैन। अब जसलाई पायो त्यसलाई अर्थमन्त्री बनाइदिएको हुन्छ, जसलाई पायो त्यसलाई परराष्ट्र मन्त्री बनाइदिएको हुन्छ, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिएको हुन्छ। दलाल पनि त्यस्तो दलाल जुन योभन्दा पहिला त्यही देशमा मेन पावरको काम चाहिँ गर्थ्यो। अब यो भएपछि त अपेक्षा गर्ने कुरा त केही पनि रहेन नि त, न अध्ययन
बीआरआई कार्यान्वयन हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
होइन। बीआरआई कार्यान्वयनमा जान्छ जस्तो लाग्दैन मलाई, किनभने बीआरआई भनेको चाइनिज प्रोजेक्ट हो। अब विदेशीहरूलाई, खास गरी पश्चिमी मुलुकहरूलाई र भारतलाई पनि चाइनिज प्रोजेक्टप्रति कुनै उत्साह हुँदैन। यो हिसाब हेर्दाखेरि र नेपाली शासकहरूको मनोवृत्ति हेर्दाखेरि नेपालमा बीआरआईले काम गर्छ र बीआरआईसँग जोडिएका केही पनि कुराहरू हुन्छन् होला भन्ने जस्तो मलाई लाग्दैन। किनभने मुख्य अब त्यो भन्थे, अब रोकेको भनौँ भने पछि चाइनिज कम्पनीलाई दियो भन्ने हल्ला आइरहेको थियो। राज्यले चाहिँ यस्ता कुराहरू समयमै जनसमक्षमा पनि ल्याउनु पर्ने हुन्छ, त्यो चलन हामीसँग छैन। जस्तो अहिले पनि त्यो चाहिँ विचाराधीन अवस्थामा छ, वा दिइसकिएको छ। प्रधानमन्त्रीले ग्रिन सिग्नल नदिकन त्यो अपरेसनमा जाँदैन भन्ने कुरा त होला नि, नत्र ठेकेदारलाई दिइसकेपछि त्यस ठेकेदारले छाप्छ ल्याएर पछारिदिन्छ, चिनिया कम्पनीलाई दिएको भन्ने छ। यो कुरा पनि फेरि भारतलाई मन पर्दैन।
आज मात्रै पनि 4 जना राजदूतलाई राष्ट्रपतिले शपथ ग्रहण गराए। यो राष्ट्रपतिको चयनको विषयमा तपाईँले बारम्बार विभिन्न कुराहरू गरिरहनु भएको छ। आजको यो चयनलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो आजको कुरा भएन नि त। अब यो त उनीहरूले भागबन्डामा आधारित भएर नियुक्तिको प्रक्रियामा लगेका थिए। राष्ट्रपतिले त खालि शपथ मात्रै गराउने हुन्, उनले नियुक्ति गर्ने कुरा होइन। अब यो पुरानो कुरा हो। मेरो भनाइ चाहिँ अर्कै थियो। त्यो भनाइ के भने यसरी सरकार आए गए नै पछि राजदूत हेरफेर गर्दै जाने हो भने मुलुकको विश्वसनीयता चाहिँ खस्किन्छ। यो काम नगरौँ। कूटनीतिमा, वित्तीय क्षेत्रमा, विश्वविद्यालयमा, कर्मचारीमा, प्रहरीमा राजनीति नगरौँ। यो गर्यो भने उनीहरूको मनोबल खस्किन्छ। यही भनौँ न, प्रचण्डकै पालामा शङ्कर शर्मालाई भारतबाट फिर्ता बोलाइयो, अमेरिका र युकेका राजदूतहरू पनि फिर्ता बोलाइए। मलाई दुःख लागेको चाहिँ के भने ती तिनटै राजदूतहरू चाहिँ एक्सेप्सनल्ली क्यापेबल थिए।
नत्र जम्मै यहाँ कि नातेदारी कि व्यभिचार कि पैसाको आधारमा चाहिँ ती पदहरू बिक्रीबट्टा गरिन्छ। हाम्रो त्यो अस्ट्रेलियाको राजदूत भएको लेडी के थिइन्, तिनले त भनेकै थियो मैले 4 करोडमा यो किनेको हो भनेर। अब जब राजदूतै पैसामा किनबेच हुन्छ भने राष्ट्रपतिले राजदूतको शपथ गराएको कुरा के चर्चाको विषयवस्तु हुन्छ? तर म चाहिँ के कुरालाई विषयवस्तु बनाउन चाहन्छु भनेदेखि राजदूतहरूले पुरा अवधि काम गर्न पाउनुपर्छ।
अहिले एनपिएलको चर्चा पनि छ, क्रिकेटको एक किसिमले क्रेज नेपालमा बढ्दो पनि छ। यो खेल जगतलाई चाहिँ तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ?
म खेलमा अलि उदासीन व्यक्ति हुँ होइन, मलाई खेलमा त्यस्तो इन्ट्रेस्ट हुँदैन, तर म खेलाडीहरूको उज्जवल भविष्य त्यो बाटोबाट उनीहरूले देशको कृतिमानी राखुन् भन्न चाहिँ चाहन्छु र प्रत्येक खेलाडीहरूलाई उनीहरूको उज्जवल भविष्य, उनीहरूको जोस जाँगरमा बढोत्तरी, यो मेरो भावना हुन्छ। तर म विद्यमान स्थिति त्यस्तो पाउँदिनँ, किनभने खेलकुद चाहिँ अघि हामीले कुटनीतिको कुरा गऱ्यौँ, त्योभन्दा पनि बढी राजनीतिकृत छ त्यो। अब त्यो राइट म्यान राइट प्लेसको सिस्टमै छैन होइन। अब पहिला त खेलकुदलाई राजनीतिकरण गर्नु नै मैले त दुर्भाग्यपूर्ण हुन्छ। त्यसपछि सदस्य सचिव उपयुक्त व्यक्ति भइदियो भने पनि तनमनले चाहिँ उसले खेलमा आफूलाई समर्पित गरेर केही दिग्दर्शन गर्ने अपेक्षा गर्न सकिन्छ नि त। अब यहाँ त्यो चलन छैन। राजाको बदनामी पनि वास्तवमा खेलकुदकै कारणले भएको थियो। त्यति बेर नेपाली खेलाडीहरू चाहिने नचाहिने गैर कानुनी कामहरू पनि गर्छन् कि भन्ने लगायतका कुराहरू पनि थिए। हुँदा हुँदै पनि जसरी पृथ्वीनारायण शाहले जोर बल गरेर भए पनि यो देशको जोहो गरिदिए, त्यसरी नै पञ्चायतकालीन अति राजनीतिकृत दरबारिया पद्धतिका बीचबाट पनि खेल र खेल जगतले अलिकति पूर्वाधार पाउन सकेको हो र त्यसको अहिले पनि क्रेज, जस्तो हामी युवराज दिपेन्द्र चाहिँ खेलमा चाहिँ रतिएको हामी देख्थ्यौँ, धीरेन्द्रको कुरा पनि त्यही थियो। अरू शाही परिवारका मान्छे कुमार खड्गविक्रम पनि खेल सेक्टरबाट नै, अर्का मोहनबहादुर शाही भन्ने पनि थिए। यसरी राज परिवारले चाहिँ खेल क्षेत्रलाई उच्च प्राथमिकता दिएको फल आज नेपालको खेल जगतले चाहिँ बेहोर्दैछ। तर अब हामी गणेशै थापा विवादास्पद हरकतको कारण अब हामी देखिरहेछौँ उनी चाहिँ विस्मृतिमा गए। त यसरी राजनीतिज्ञहरूले खेललाई चाहिँ पनि आफ्नो गिरफ्तमा लिए र त्यसलाई दुरुपयोग गरिदिइसकेपछि अब ती सन्दीप लामिछाने पनि खेलाडीको रूपमा कति बदनामीको शिकार भए, अरू खेलाडीहरूको पनि खेल्न गएका बेला पलायन हुने खालका कुराहरू पनि तीभित्र छन्। किनभने अब भाग्य र भविष्य खेलले दिन सक्दैन। एउटा राम्रो यहाँ सुने त्यो क्यान कि कहाँको पदाधिकारीको तलब चाहिँ 2.5 लाख हुन्छ अरे, खेलाडीको चाहिँ 30,000 हुन्छ अरे। अब त्यस्तो 30,000 खाने खेलाडीले खेलेर मेडल लिएर आउँछ भन्ने कुरा त झुटो नि, त्यो सम्भवै छैन। त्यस कारण खेलाडीहरूको मनोबल उठ्ने गरी उनीहरूको सेवा सुविधा चाहिँ टिओआर उनीहरूको चाहिँ मा पुनर्विचार गरिनुपर्छ र उनीहरूलाई निश्चिन्त भएर खेल्न सक्ने, छोराछोरीको भविष्यको पनि सुनिश्चितता गर्न सक्ने गरी 2-2.5 लाखको व्यवस्था गरिदिने र प्रोत्साहन स्वरूप चाहिँ उनीहरूलाई मेडल तकमा सुविधा, घर घडेरी, शिक्षा दीक्षा, स्वास्थ्य के गर्न सकिन्छ त्यतातिर चाहिँ राज्यले कृतसङ्कल्पित भएर सोच्न सके खेलाडीहरूको मनोबल बढ्छ र उनीहरूले देशको नाम राख्न पनि सक्छन्, खेल जगत पनि खुसहाली हुन्छ। होइन भने त खालि एउटा औपचारिकता हुन्छ, हो रुखको टुप्पामा बसेर चाहिँ क्रिकेट खेल्यो, त्यही रुखको आँगा लाचिएर चाहिँ ती करङ भाँचेर आउनुभन्दा पर्ता केही पनि हुँदैन। यहीचोटि मैले किर्तिपुरमा सुनिरहेको थिएँ, 10,000को क्यापेसिटी छ, 20,000 मान्छे पुग्यो होला, जसले टिकट किनेको छ उनीहरू बाहिर परे, हाहु गरेर दर्शकहरू खेल मैदानभित्र पसे। यसबाट पनि हाम्रो खेलको अवस्था के छ भन्ने प्रष्ट हुन्छ। यसबाट चाहिँ मलाई लाग्छ खेलको तरक्की र प्रवर्धन हुन सक्दैन।
दुर्गा प्रसाईले बयान फेरे भन्ने किसिमको विभिन्न सञ्चार माध्यमहरूमा पनि प्रकाशित भयो, युट्युबमा भिडियो आयो अनि त्यो भिडियो मैले सार्वजनिक गरेको मात्रै हो, त्यो झुट हो या सही हो मलाई पनि थाहा छैन भन्ने किसिमले बयान दिए भन्ने किसिमको आयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उनले त्यसो भन्न पाउँदैनन्। मैसँग भनेको थिएँ 500% यो सत्यको भिडियो हो र म यसमा चाहिँ अन्तिम उनले त्यो भनेको छ, त्यसमा उनले यसमा विचार फेर्न पाउँदैनन्।
ए तपाईँले भेट्दा दुर्गा प्रसाईले यो सत्य हो भन्नु थियो।
अब फेरेको हो कि होइन मलाई थाहा छैन।
किनभने सार्वजनिक रूपमा आएका कुराहरू सार्वजनिक खपतका हुने गरी आएको सर्वविदितै छ। अब के हो कसो हो, दुर्गाको सूत्रले मलाई हिजो पनि फोन गरिरहेको थियो र उनले भन्थे यो कुप्रचार मात्रै हो, वास्तवमा दुर्गा पुरानै कुरामा यथावत छन् भनेर। अब सत्य के हो त्यो सत्य स्थापित हुन दिउँ र त्यसको पुष्टि होस्, त्यसपछि मात्रै भन्न सकिन्छ। अन्यथा मैले पहिला पनि भनेको थिएँ, यो झुटो भन्ने कुरा सिद्ध भयो भनेदेखि यो कल्पना पनि गर्न क्षम्य हुँदैन। कम्बोडियामा यिनीहरूको लगानी रहेछ भनेदेखि त्यो कुरा कल्पना पनि गर्न सकिँदैन, मैले भनेको थिएँ। अब कुन चाहिँ कुरा के हो दुवै पक्षले सिद्ध गर्न सक्नुपर्छ। यसमा मैले देख्दा बट इफको कुनै गुन्जाइस, यति चरित्र हत्या हुने कुरा मैले वाट्सएपमा देखेको आधारमा गरेँ भन्ने कुरा कसले पत्याउने, मैले चाहिँ 1.25 करोड खर्च गरेर यो सूचना ल्याएको भनेर उनले खुल्लमखुल्ला भनिरहेछन्। अब यो वाट्सएपको टाउकामा हालिदिएर अन्त्य हुन्छ त भने यस्तो मैले देख्दा उचित हुँदैन। यसलाई दुर्गा प्रसाईले पुष्टि गर्नै पर्छ। यसमा मैले देख्दा कुनै।